मैले सत्सङ्गमा जुटेको पनि मेरो बाबु 9-10 वर्षको हुँदाखेरि हो। अहिले त मेरो बाबु 17 वर्ष लगाइदिइसक्यो। ईश्वरलाई अहोभाव छ हाम्रो आत्मिक गुरुको नामद्वारा। मैले मेरै छोराको रोगको कारणले मैले ईश्वर चिनेको थिएँ कि हिजोको दिनमा। त्यसै कारणले ईश्वरलाई पछ्याउन कहिल्यै नछोड्नु होला के। मेरो छोरो यत्रो सानो थियो, सँगै आउँथ्यो, आजभोलि चाहिँ मान्दैन आउनलाई है। तैपनि त्यो एसीको रिजल्ट हुँदाखेरि के रातिको 7-8 बजे जाँदाखेरि उसको मुखबाट के आयो, मम्मी मेरो त ए प्लस आयो भन्थ्यो। घ्याम्मा अँगालो हालेर के भन्यो नि, परमेश्वरलाई धन्यवाद भन्यो कि त्यसले, त्यसको आत्मामा त रहेछ भनेर मैले ईश्वर हजुरलाई अनगिन्ती अहोभाव छ है हाम्रो आत्मिक गुरुमा। मेरो घर परिवार त यति दलदलमा थियो भन्ने कुरा त अनगिन्ती थियो क्या। त्यस्तो कुरालाई त कहिल्यै पछ्याउनै हुँदैन क्या।
हामीलाई पनि थाहा छ।
नकारात्मक सोचलाई कहिल्यै नपछ्याउनु, सकारात्मक सोच बोकेर अगाडि हिँड्नु के। मैले बार बार भनिराखेको छु हजुरहरूलाई, नराम्रा कुराहरूलाई सोच्दा राम्रा कुराहरूलाई अगाडि लिएर हिँड्नु, त्यसैमा तपाईँहरूको भलाइ हुन्छ, उद्धार हुन्छ। त मैले बार बार भनिरहेको छु के। हामीलाई पनि सजिलो त कहाँ छ र, जिन्दगी जिउन त यस्तै हो के। कहिले दुःख कहिले सुख, कहिले हाँसो कहिले आँसु, यो त हाम्रो जीवनको चक्र हो के। यसरी बुझ्नु हजुरहरूले। ए सधैँ खुसी मात्रै भएन भनेर पनि आत्मा दुखी नगर्नु, सधैँ दुःख भयो भनेर पनि मन नदुखाइरहनु, खुसी साथ हिँड्नु के। म त कहिल्यै पनि मैले त्यति तिर पर्दाखेरि पनि मैले कहिल्यै पनि मेरो मन सानो गरिनँ के। मैले हिम्मत हारिनँ, त्यत्रो पेन्सन पनि लडेँ, आज खोजेछु भोलि तिरेछु, आज खोजेछु भोलि तिरेछु। ईश्वरले आखिरीमा के गर्नुभयो, आखिरीमा आएर के गर्नुभयो, भरिपूर्ण बनाएर हामीलाई दिनुभयो। त्यसैले सुख दुःख लड्ने बानी बसौँ के, दुखी कहिल्यै नहुनु के। दुःखमा पनि ईश्वर, सुखमा पनि ईश्वर, खाँदा पनि ईश्वर, हिँड्दा पनि ईश्वर, डुल्दा पनि ईश्वर, सुत्दा पनि ईश्वर। यसैले म भन्छु क्या, म कहीँ गएको छैन शिक्षा लिन।
परमेश्वर हुनुहुन्छ।
म त्यो घर छोडेर हेर्नु, त्यो घर छोडेर यहाँ, यहाँ छोडेर त्यो घर, म दायाँ बायाँ म कहीँ गएको छैन शिक्षा लिन। हेर्नु, कहिले पहिला पहिला जान्थेँ म, जीवन सर आउनुहुन्थ्यो। जीवन सर आएको बेला मैना दिदीको घर शिक्षा मिटिङ हुन्थ्यो। त्यो बेलामा मैले साह्रै दुःख पाएको थिएँ, खुट्टा दुखेर, तलको पैतालाको दुखेर। तर पनि मैले कसैसँग आँ गरेर मैले काम गर्न पनि छोडिनँ। यो शरीर यस्तै हो के। आखिर हामी के हो, अघिको भजन सुन्नु, भजनलाई पनि हामी त 2 दिनको नाटक गर्न यो मेला हेर्न आएको हो के। हाम्रो आखिर अनन्त जीवन त कहाँ छ, वैकुण्ठमा। त्यसैले म भन्छु तपाईँहरू कहिल्यै निराश नहुनुहोस् क्या। आत्मालाई एकदम बलियो बनाउनुहोस्, कमजोर कहिल्यै नहुनुहोस्। त्यसै दुष्टता आफसे आफ डराएर हराएर जान्छ। यही मेरो वचन। मैले त्यो बेलामा खुट्टा दुख्दाखेरि जीवन सरसँग मात्रै भनेको थिएँ कि सर मैले आफैले कति प्रयास गरेको छु के, सङ्घर्ष गर्ने हो नि त, जे कुरामा नि हरेस खाने होइन। म आज असाध्यै ऊ भएर सर मैले हजुर के कारणले यस्तो भयो भन्दाखेरि सरले के भन्नुभयो मैले सुनिनँ है, सरको शब्द मैले सुन्दै सुनेको होइन। के भन्नुभयो, अब तपाईँले के गर्नु भन्दाखेरि तातो पानीले खुट्टा डुबाउनु भनेर भन्नुभयो अन्तिममा है। त्यसो भनेपछि म आएँ, घर आएँ। घर आएर मैले तातो पानी पनि तताइनँ के, तताइनँ। आखिरीमा त्यो त्यतिकै ठिक भयो हेर्नुहोस् है। अनि फेरि मलाई धान काट्ने समयमा पनि यो दाहिने घुँडो दुखेर त्यस्तै भएको थियो। हालत नआउने होइन, शरीर लिएर आएको दुःख कष्ट त भइहाल्छ नि। यो घुँडो दुखेर त्यस्तै भयो 1 महिना 2 महिना। थाहा छ कि मैले परमेश्वरको महिमा गर्न पाइनँ, यस कारणले मलाई यो हालत आएको हो। पिता म त अझै हजुरसँग के, मेरो त जीवन त हजुरकै हातमा हो नि भन्दै भन्दै आउँदै आउँदै सत्सङ्गमा आउँदै गर्दा मेरो घुँडो त्यसै सन्चो भयो। ईश्वर महान हुनुहुन्छ, यति कुरा बुझ्नुहोस् कि मैले लत्याएँ कि पिराएँ कि माफ गर्नुहोस् है ईश्वर भन्नुहोस् के। त्यसैले यो हामीले स्वधर्मको पालना गरौँ भन्ने जीवन सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। अनि पोखराबाट आउनुहुने लक्ष्मी अमृत जस्तो वचन तपाईँहरूले कहिल्यै तुच्छ नठान्नुहोस् के। एकपल्ट आएपछि ह्या जहाँ गए पनि त्यस्तै हो भनेर नसम्झनुहोस्, त्यो भनेको नै लत्याएको हो के, ईश्वरलाई अपमान गरेको हो। हरेकलाई बनाउने त सृष्टिकर्ता को हो त?
परमात्मा परमेश्वर हुनुहुन्छ। त्यसैले परमात्मालाई म अनगिन्ती अहोभाव छ हाम्रो आत्मिक गुरुको नाउँद्वारा। मैले त हरेक जीवन मैले जति सङ्घर्ष मैले भनियो भने त यो 3 घन्टा समय पनि कम हुन्छ क्या। त्यसैले मैले छोरोलाई भनेको छु कि मैले त छोरो बिमार हुँदा त कति भौतारिया कति भौतारिया, यहाँदेखिको इन्डियाको बर्डरसम्म पुगिन कि यहाँदेखिको काठमाडौँ पुगिन कि यहाँदेखि पोखरा, आखिरीमा जहाँ गए पनि त्यो रोग त सधैँ देखाएको देखाइ गरौँ। त्यसपछि अब म जाँदै जान्न भनेर यहीँ आउन थालेँ। एक मन एक ढिक्का गर्नुहोस् के, आत्मा आफ्नो कमजोर कहिल्यै नतुल्याउनुहोस्, एकदम आत्मा दह्रो गर्नुहोस्। आखिरीमा अहिलेसम्म मैले मेरो वर्ष 10 वर्षको हुँदो त्यस समयमा मैले परमेश्वर चिनेको हो। अनि त्यसपछि छोडेपछि छोडियो, अनि छोरो मजासँग फुटबल खेल्ने अनि पढ्ने राम्रो जीवन भयो। ईश्वर महान हुनुहुन्छ। त्यसैले तपाईँहरूले कहिल्यै पनि पछि नपर्नुहोस् के। आज दाल्नी दिदी र म दाल्नी दिदी चौतारा बसिरहनु भयो रहेछ, हिँड्नु दिदी जाम भने मैले। अनि साथीलाई पर्खिएको भन्नुभयो, साथी त म पनि त हो नि, हिँड्नु जाम भने। त्यसो भनेपछि सँगै आउनुभयो। त्यहाँदेखि आउँदाखेरि छुट्टिने क्रम भयो हाम्रो है। अनि जाम दिदी हिँड्नु आज यता भने मैले, तिमी जाम न हिँड्न यता भन्नु, हिँड्नु नि हिँड्नु आज जाम न यता भन्दाखेरि अर्को हप्ता आउँछु भन्नुभयो है। त्यो भनेको के हो? भक्कल। त्यो भनेको भक्कल हो।
भक्कल हो।
तर दिदीले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, मैले त मेरो मनले मैले त जान्छु पनि भनिनँ, जान्न पनि भनिनँ, जाम हिँड्नु यता भनेर म आफ्नो बाटो सरक्क हिँडेँ। अनि त्यसपछि अर्को हप्ता जाम्ला भनेर दिदीले कोटो छुट्याएर उता जानुभयो कि दिदी। त्यो पनि परमेश्वरको उहाँलाई पनि भरिपूर्ण आशिष छ, परमात्मा महान हुनुहुन्छ। यसैले हामीले आफूले जानेका कुराहरू, आफूले बुझेका कुरा आत्मिक गुरुको नाउँद्वारा आज पनि मलाई म त्यो नानीहरू आउँदाखेरि भात खाँदै थिएँ, दिदी जाने होइन भने तिमीहरू हिँड्दै गर म आउँछु। म पर्ख, म कसैलाई भन्दै भन्दिनँ, किनकि दुईवटा कुरा भने नि उनीहरूले सुनुन् क्या। त्यसपछि अनि हाम्रो बुढाले के भन्नु भने जा जा त त्यो कालो भाँडा माझ र अनि अरू छोडेर जा,
कालो लाग्छ।
अरू छोडेर जा भनेर भन्नुभयो। अनि मैले त्यो कालो भाँडा माझेँ, फेरि आफूले खाएको थाल फेरि छोडेर आएको छु क्या। ईश्वर यति महान हुनुहुन्छ, जानलाई त काहीँ रोकथुमै छैन। त्यस कारणले म भन्छु एउटा कुराको इमान्दारी त कहिल्यै नगुमाउनु, एउटाको इमान्दारी त कहिल्यै नगुमाउनु, अनि झुट नबोल्नु। मैले त बार बार यही भनेको छु, परमात्मा महान हुनुहुन्छ भनेर। त्यस कारणले तर ईश्वर के हो मेरो श्रीमानलाई थाहा पनि छैन, सत्सङ्ग के हो मेरो श्रीमानलाई थाहा पनि छैन। म मोबाइलमा लगाएर सुन्छु, यसले त के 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 सुन्छ सुन्छ भन्नुहुन्छ।
एक दिन लिएर आउनु न।
अनि जाम हिँड्नु भनेको, अनि जा जा त जा म भाँडा माझ्छु भनेपछि म पनि खुरुक्क आएँ है। ईश्वर यति महान हुनुहुन्छ क्या। अनि ईश्वरलाई अनगिन्ती अहोभाव छ हाम्रो आत्मिक गुरुको नाउँद्वारा। मेरो छोटो यो अनुभव लिएर मेरो वचनले हजुरहरूको जीवनमा सदा सर्वदा ईश्वरको आशिष भरिपूर्ण रहिरहोस्। हजुरहरूको वचनले, हजुरहरूको अनुभवले हाम्रो घर परिवारमा पनि सदा सर्वदा भरिपूर्ण परमेश्वरको आशिष रहिरहोस्। यति भन्दै आत्मिक गुरुको नाउँद्वारा माग्दछु तथास्तु।